नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
Thank you.
केही समय अगाडि नेपालमा आयोजना भएको नेपाल प्रिमियर लिग दौरान चाहिँ जब प्रतियोगिता सुरु भयो त्यति बेलै एउटा नेपालमा प्रतिबन्धित एउटा जुवा कम्पनीले चाहिँ प्रतियोगितालाई प्रायोजन गरेको, फ्रेन्चाइजहरूलाई प्रायोजन गरेको भनेर समाचार आएको थियो। त्यो सँगसँगै पछि प्रहरीले पनि अनुसन्धान गरिरहेको भनेर कुराहरू आएको थियो। योभन्दा अगाडि भएका टुर्नामेन्टहरूमा पनि यो खालका चाहिँ समाचारहरू आउँथे, फेरि त्यो पछि हराएर जान्थ्यो। यसपटक चाहिँ के भइरहेको छ?
त्यो एनपिएलमा वुल्फ 777 र बिच 88 भन्ने दुईवटा पोर्टल, न्युज पोर्टलहरू भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। तर त्यो वुल्फ 777लाई हामीले अनलाइन क्यासिनोमा नेपालमा हामी यहाँ नै 5,000 मान्छेहरू पक्राउ गरेर कारवाहीको दायरामा ल्याएको नै हो। नर्मल्ली हेर्दाखेरि तिनीहरू यो बेटिङ साइटहरू नै हुन्, चाहिँ यो अनलाइन क्यासिनो सञ्चालन गर्ने साइटहरू नै देखिन्छन्। तर हामीले प्रारम्भिक चाहिँ बुझ्दाखेरि अनलाइन पोर्टल न्युजको हिसाबले त्यो विज्ञापन राखिएको भन्ने तापनि त्यसलाई हामीले तिनीहरू त्यो साइटहरू यसरी गलत भएको भनेर हाम्रो तालुक कार्यालय, प्रहरी प्रधान कार्यालय हुँदै सञ्चार मन्त्रालयमा पठाएका छौँ। सञ्चार मन्त्रालयले बुझ्दैछ भन्ने कुराहरू छ। त्यहाँबाट केही रिपोर्टहरू आइसके पछाडि सञ्चार मन्त्रालयले चाहिँ हामीलाई बुझेर थप अनुसन्धानको लागि पठायो भने कानुन बमोजिम अगाडि बढिहाल्छ। सञ्चार मन्त्रालयले त्यसको बारेमा अहिलेसम्म हामीले त्यसको प्राप्त नभएको हुनाले थप अनुसन्धान केही भएको छैन।
जस्तो यसमा सञ्चार मन्त्रालयमै जानुपर्ने, सञ्चार मन्त्रालयसम्म पुग्नुपर्ने कारण के थियो?
होइन, त्यो वुल्फ 777 न्युज पोर्टल भएको हिसाबले त्यो काम के अरे हो वा होइन, त्यसको कानुनी मान्यता राख्छ राख्दैन, त्यो छ वा छैन, त्यसलाई त्यहाँ विज्ञापनमा प्रयोग गर्न दिन सक्ने व्यवस्था छ वा छैन भन्ने त त्यसैको चाहिँ त्यहीँको चाहिँ लाइबिलिटीको चाहिँ जुरिडिक्सनभित्र कुरा भएको हुनाले हामीले त्यहाँ फरवर्ड गरेको हो।
जस्तो प्रहरी आफैले यसमा हेर्न सक्ने अवस्था अथवा निचोडमा पुग्न सक्ने अवस्था थिएन।
होइन, कुनै पनि कुराको लागि चाहिँ प्रहरीलाई कारवाही गर्नको लागि भिक्टिम अथवा निवेदन अथवा जाहेरी चाहिन्छ। त्यो कुराहरू त्यो एउटा एनपिएल भनेको पनि एउटा सरकारी टाइपकै एउटा आधिकारिक निकायबाट सञ्चालन गरिएको गेम भएको हुनाले त्यसमा प्रयोग गरिएका यदि त्यो चाहिँ गेमलिङको टाइपको चाहिँ के अरे भएको साइटहरूलाई जानी जानी बुझी बुझी यो त्यसलाई बढावा दिने, प्रश्रय दिने हिसाबले त्यो प्रयोग गरिएको छ भने एकदमै त्यसमा नो डाउट कानुनी कारवाहीमा आउँछ, जो कोही भए पनि कानुनी कारवाहीमा आउँछ। तर त्यो न्युज पोर्टलको हिसाबले आएको हो भने र त्यो न्युज चाहिँ भेरिफाई भएर हामी कहाँ आउँछ भने हामी त्यही हिसाबले अनुसन्धान अगाडि बढाउँछौँ।
जस्तो यो विषयमा तपाईँले क्यानको पदाधिकारीहरूसँग पनि कुराकानी गर्नुभयो, केही कुराकानी भयो?
इन्फर्मल टक भएको छ उहाँहरूसँग। इन्फर्मल टक हुँदाखेरि यो न्युज पोर्टलको हिसाबले हामीले विज्ञापनमा राखेका हौँ भन्ने कुराहरू उहाँहरूले भन्नुभएको छ।
जस्तो एउटा सबैको प्रश्न चाहिँ वुल्फ 777 न्युजलाई चाहिँ नेपालमा विज्ञापन गरेर के फाइदा भन्ने प्रश्न पनि आउँछ क्या। यदि उनीहरूको चाहिँ बेटिङको इन्टेन्सन होइन भने चाहिँ त्यसो भए उनीहरूलाई फाइदा चाहिँ के त भन्ने प्रश्न आउँछ होइन। तपाईँहरूको आफ्नो अनुसन्धानमा पनि त्यो चिज केही न केही।
त्यो स्वाभाविक हो, स्वाभाविक प्रश्न हो त्यो। किन भन्दा वुल्फ 777 न्युज पोर्टलबाट कुनै पनि न्युजहरू फ्लो हुने एउटा स्पोर्ट्सको न्युज चाहिँ दिने पोर्टल भनिएको छ, तर खासै त्यो देखिएको छैन। तर स्पोर्ट्सको न्युजहरू चाहिँ त्यसले चाहिँ ब्रोडकास्ट गर्छ भन्ने कुराहरू छ वुल्फ 777ले। तर हामीले यहाँ अनुसन्धान गर्दाखेरि वुल्फ 777लाई यो जुवाको साइटबाट नै ट्रिट गरिरहेको पहिलादेखि नै।
अब यो प्रतियोगिता अर्को पटक आयोजना हुँदाखेरि यो अहिलेको जुन विवाद छ, मतलब यसरी स्पोन्सर गर्दाखेरि त्यसलाई वैध मानिने कि अवैध मानिने कि भन्ने विषय चाहिँ समाधान हुनसक्छ?
हुनैपर्छ चाहिँ गैर कानुनी साइटहरू जुन चाहिँ नेपालको कानुनले प्रतिबन्धित गरेको छ, नगर भनेको छ, त्यस्ता किसिमका चाहिँ जुवा साइटहरू अथवा कुनै कुनै पनि कुराहरूलाई चाहिँ त्यहाँ विज्ञापनमा प्रयोग गर्नु भनेको प्रचलित कानुनको खिलाफमा नै भएको हुनाले त्यो हुनु हुँदैन। र आगामी कार्यक्रममा जुन हामीले लन्च गर्छौँ, गराउँछौँ, त्यस्तोहरूमा पनि यस्ता विवादास्पद साइटका साइटहरू चाहिँ प्रयोगमा आउनु हुँदैन। किन भन्दा त्यसलाई नेपाल प्रहरीले अनुसन्धान दायरामा ल्याएर त्यसैको पछाडि लागेर मान्छे ठगिएका छन्, चाहिँ गेमलिङहरू भएको छ, क्यासिनोमा मान्छेहरूले आफ्नो सम्पत्तिहरू फसाएका छन् भनेर हामी अनुसन्धान गर्ने, अनि अर्को साइडमा चाहिँ त्यो आधिकारिक टाइपले त्यसलाई स्पोन्सरको हिसाबले अथवा विज्ञापन हिसाबले राख्नु चाहिँ त्यो न्यायसङ्गत हुँदैन, कानुन सम्मत हुँदैन।
जस्तो यो वुल्फ 777 न्युजले चाहिँ यो प्रतियोगिताका फ्रेन्चाइजहरूलाई प्रायोजन गरिरहँदाखेरि अथवा प्रतियोगितालाई प्रायोजन गरिरहँदाखेरि उनीहरू कुन प्रोसेसबाट नेपाल भित्रिएको रहेछ भनेर तपाईँहरूले प्रारम्भिक रूपमा केही अनुसन्धान गर्नुभएको छ होला, के देखिन्छ?
त्यो सम्बन्धमा थप कुराहरू हामीले केही अनुसन्धान गरेका छैन। त्यसलाई आधिकारिक अनुसन्धान गर्नु भन्ने हिसाबले हामीलाई पत्र नआएसम्म त्यसलाई कानुनी हिसाबले हामीले अनुसन्धान गरेका छैनौँ।
भनेपछि सञ्चार मन्त्रालयकै जवाफ के हुन्छ भन्ने कुरिरहनु भएको छ।